तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज हाम्रो बाइबल अध्ययनको लागि हामी भजनसंग्रह 69लाई हामी अध्ययन गरिरहेका थियौँ। त्यसको आज हामी 21 पदलाई आज हामी अध्ययन गरौँ। आउनुहोस्, यसलाई पाठ गर्नेछौँ अनि अध्ययनमा हामी जाउँ।
तिनीहरूले मेरो खानामा पित्त हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिर्का दिए।
आमेन। अब आज हामी यो भजनसंग्रह 69को यस्तो पदमा आइपुगेका छौँ जुन पढ्दा सायद तपाईँको मन पनि थरथर काम्छ होला, किनकि यो पद लेखिएको 1000 वर्षभन्दा बढी अगाडि दाउदले लेखे, तर यसको पूर्णता एउटा विशेष दिनमा, विशेष ठाउँमा, विशेष मानिसमा भयो। गलगथाको पहाडमा, क्रुसमा, प्रभु येशू ख्रीष्टमा। मत्तीको सुसमाचार 23:34 लेखिएको छ, तिनीहरूले पित्त मिसाएको दाखमद्य दिए। यूहन्नाको सुसमाचार 19:28-30 छ, येशूले भन्नुभयो, म तिर्खाएको छु। र तिनीहरूले सिरकाले भिजाएको स्पन्ज हिसोपको हाँगामा राखेर उहाँको मुखमा लगाए। येशूले सिरका लिनुभएपछि भन्नुभयो, पुरा भयो, पुरा भयो। यो भजनसंग्रह 69:21 क्रुसमा पुरा भयो। आज हामी यो एउटै पदमा सम्पूर्ण सुसमाचारको त्यो सत्यतालाई देख्न सक्छौँ। आउनुहोस्, यस अध्ययनमा हामी जानेछौँ। अब यो पद बुझ्न हामीले दुईवटा तह जान्नुपर्छ। पहिलो तह दाउदको इतिहास। दाउद गहिरो सङ्कटमा थिए उनको जीवनमा, शत्रुहरूले उनलाई सताएका थिए र यो पदमा उनी भन्दैछन्, भोक लाग्दा पित्त दिए, तिर्खा लाग्दा। यो उनको जीवनको बारेमा होइन, उनी आत्मामा भविष्यवाणी गरिरहेका छन्। र यसको दोस्रो तह हो येशूको क्रुस। यो पद शाब्दिक रूपमा र पूर्ण रूपमा येशूमा पूर्ण भयो र यो बाइबलको सबैभन्दा स्पष्ट ख्रीष्ट सम्बन्धी भविष्यवाणीहरूमध्ये एउटा हो। नयाँ नियममा तीनवटा सुसमाचारले यो घटनालाई वर्णन गरेको छ। यूहन्नाले विशेष रूपमा भनेका छन्, शास्त्र पुरा होस् भनेर येशूले भन्नुभयो, म तिर्खाएको छु। अर्थात् येशू स्वयंले जानेर यो भजनसंग्रह 69:21 पुरा गर्दै हुनुहुन्छ भनी घोषणा गर्नुभयो। अब आउनुहोस्, यो पदको एकुन्टा शब्दलाई पनि हामी अध्ययन गरौँ। हामीले पढ्यौँ, तिनीहरूले मेरो खानामा पित्त हाले। पित्त हिब्रूमा यसलाई रोष भनिन्छ। यो शब्दको अर्थ हो विष वा कडवा पदार्थ या जहर। यानि केही विद्वानहरूले यसलाई अफिम वा तितो जडीबुटी भन्छन्, जुन दुःख कम गर्न प्रयोग हुन्थ्यो। मत्तीको सुसमाचार 27:34 पित्त मिसाएको दाखमद्य, यो क्रुसीकरणको दुःख कम गर्ने पेय थियो, पेयजल थियो, पिउने कुरा थियो जुन सिपाहीहरूले दिन्थे। तर यसको उद्देश्य दयाभन्दा बढी थियो। यसले मानिसलाई बेहोस बनाउँथ्यो। अब येशूले किन अस्वीकार गर्नुभयो त? किनकि उहाँले पूर्ण चेतनामा हाम्रो पापको पूर्ण मूल्य एक थोपा पनि छुटाउनु भएन। उहाँले दुःखलाई छोट्याउने कुरा अस्वीकार गर्नुभयो। पित्त पिएको भए सायद जुन क्रुसमा उहाँलाई एकुन्टा सास फेर्न पनि अप्ठ्यारो भइरहेको थियो, त्यसमा सायद अलिकति आराम मिल्न सक्थ्यो होला। र पनि येशूले त्यो पित्त किन पिउनु भएन? प्रिय श्रोता, तपाईँ र मेरो लागि, तपाईँ र मेरो पूर्ण उद्धारको लागि उहाँले पूर्ण पीडा भोग्नुभयो। हामी अगाडि पढ्छौँ, मेरो खानामा। यो आवश्यकताको समय हो। भोकको समयमा बिख दिएको छ। यो क्रूरताको चरम हो। र अगाडि हामी पढ्छौँ नि, मेरो तिर्खामा तिनीहरूले मलाई सिरका दिए। अब सिरका हिब्रूमा खोमेट्स यानि अम्लिएको दाखमत वा सिरका। यो यस्तो तितो पिउने कुरा थियो जुन रोमी सिपाहीहरूले आफै पिउँथे। यूहन्नाको सुसमाचार 19:28 र 30 त्यो दृश्यलाई हेर्नुहोस्। येशूले भन्नुहुन्छ, म तिर्खाएको छु, शास्त्र पुरा होस् भनेर। एउटा भाँडामा सिरका भरिएको थियो। तिनीहरूले स्पन्ज सिरकामा डुबाएर हिसोपको हाँगामा राखेर येशूको मुखमा लगाए। येशूले सिरका लिनु भएपछि भन्नुभयो, पुरा भयो, र टाउको झुकाएर आफ्नो आत्मा त्याग गर्नुभयो। यहाँ गहिरो सत्य छ, पुरा भयो। पुरा भयो भन्नुभन्दा ठिक अघि सिरका। येशूको अन्तिम शारीरिक अनुभव तितोपन, र त्यो तितोपनपछि पुरा भयो, यानि अब सबैको लागि मिठास छ। यसमा पछि पनि बसेर तपाईँ अध्ययन गर्नुहोला। अनि हामी पढ्छौँ नि, मेरो तिर्खामा। अब यो कति मार्मिक छ। तिर्खा सबैभन्दा आधारभूत मानवीय आवश्यकता।
येशू परमेश्वर हुनुहुन्थ्यो, तर मानिस भएर उहाँले तिर्खा भोग्नुभयो। यूहन्नाको सुसमाचार 4:10 येशूले जीवित पानी दिने भन्नुभयो, तर क्रुसमा उहाँ आफै तिर्खाउनुभयो। जीवित पानीको दाता तिर्खाउनु भएको छ। यो प्रेमको सबैभन्दा गहिरो विरोधाभास हो। त्यसै कारण प्रिय श्रोता, यो एउटै पदले जुन हामी अध्ययन गऱ्यौँ, यसमा कति गहिरा सत्यहरू छन्। पहिलो कुरा कि येशूले पित्त अस्वीकार गरेर हाम्रो लागि पूर्ण पीडा भोग्नुभयो। यो अत्यन्तै महत्त्वपूर्ण सत्य हो। पित्त मिसाएको दाखमल दुःख कम गर्ने थियो। येशूले लिनुभएको भए उहाँको पीडा आधा हुन्थ्यो, तर उहाँले अस्वीकार गर्नुभयो, किनकि हाम्रो पापको मूल्य आधा तिर्न पर्याप्त थिएन। हाम्रो उद्धार आधा हुन सक्दैन थियो। हिब्रूको पुस्तक 9:12 भनेको छ, उहाँ बाख्रा र गोरुका रगतले होइन, आफ्नै रगतले एकचोटि पवित्र स्थानमा प्रवेश गर्नुभयो र अनन्त छुटकारा प्राप्त गर्नुभयो। एकचोटि र अनन्त, यो पूर्णताको भाषा हो। येशूले पूर्ण पीडा भोग्नुभयो ताकि हाम्रो उद्धार पूर्ण होस्। र दोस्रो कुरा हामी यहाँ के देख्छौँ, म तिर्खाएको छु, यानि येशूको मानवीयताको सबैभन्दा गहिरो प्रमाण। यूहन्नाको सुसमाचार 19:28 म तिर्खाएको छु, यो येशूको क्रुसमा बोलेको कुरा हो। यो दुईवटा सत्य एकसाथ बोल्दछ। शारीरिक सत्य कि येशू साँच्चीकै मानिस हुनुहुन्थ्यो, र आत्मिक सत्य यूहन्ना 7:37 येशूले भन्नुभएको थियो, यदि कसैले तिर्खा लागेको छ भने म कहाँ आओस् र पियोस्। तिर्खालाई बुझाउन जान्नेले आफै तिर्खाएको भोग्नुभयो हाम्रो लागि। त्यसै कारण प्रिय श्रोता, प्रभुको दास हुनुहुन्छ एउटा जन स्टट, उहाँले आफ्नो पुस्तक the cross of क्राइस्टमा लेख्नुभएको थियो, The cross is not a defeat which God turns into a victory. The cross itself is the victory. अर्थात् क्रुस कुनै पराजय होइन जसलाई परमेश्वरले विजयमा बदल्नुहुन्छ। क्रुस आफैमा विजय हो, यानि पित्त र सिरका क्रुसको विजयको भाग हो। त्यसै कारण प्रिय श्रोता, आज म तपाईँलाई भन्न चाहन्छु, 1000 वर्षभन्दा अघि दाउदले लेखे पित्त र सिरका, र त्यो दिन गोलगोथाको पहाडमा एक एक शब्द पुरा भयो। यसको अर्थ के हो? यसको अर्थ हो परमेश्वरको योजना कहिले असफल हुँदैन। 1000 वर्ष अघि लेखिएको शब्द शब्द पुरा भयो। परमेश्वरको वाचा त्यसरी नै पुरा हुन्छ। र येशूले पित्त अस्वीकार गरेर पूर्ण पीडा भोग्नुभयो तपाईँ र मेरो लागि। उहाँले दुःख छोड्नु भएन, किनकि तपाईँको उद्धार पूर्ण हुनुपर्ने थियो। येशू तिर्खाउनु भयो ताकि तपाईँ र मैले जीवित पानीले हामी तृप्त हुन सकौँ। र जब उहाँले पुरा भयो भन्नुभयो, तपाईँ र मेरो ऋणको त्यो पत्रलाई मेटियो, तपाईँ र ममाथि परेको त्यो दण्ड मेटियो, तपाईँ र ममाथि पर्ने त्यो न्याय मेटियो। आज एउटा मात्र प्रश्न, के तपाईँले पुरा भयोको अर्थ साँच्चैकै ग्रहण गर्नुभएको छ? यो बौद्धिक ज्ञान मात्र होइन, यो हृदयको विश्वास हो। पुरा भयो तपाईँ र मेरो पापको लागि, पुरा भयो तपाईँ र मेरो दोषको लागि, पुरा भयो तपाईँ र मेरो मृत्युको लागि। त्यो सिरकाको तितोपनपछि पुरा भयोको त्यो मिठास, यही तपाईँ र मैले पाएको सुसमाचार हो। आउनुहोस्, यही सुसमाचार अनुसार हामी आफ्नो जीवन प्रभुको चरणमा राख्दै हामी प्रतिदिन समर्पण साथ हामी बाँच्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको महान प्रेमको लागि। पिता, जस प्रेमको हामी कतै पनि योग्यका छैनौँ प्रभु। हामी नै थियौँ प्रभु जसले तपाईँलाई सिरका पिलायौँ, हामी नै थियौँ जसले तपाईँलाई क्रुसमा चढायौँ, र पनि क्रुसमा पनि त्यो तितोपन भोग्दा पनि मेरो लागि तपाईँले मिठास छोड्नुभयो। धन्यवाद छ पिता तपाईँको प्रेमको लागि। त्यही प्रेममा प्रतिदिन बाँच्नका लागि प्रभु तपाईँले सहायता र मद्दत गर्नुहोस्। यो जीवन तपाईँकै हातमा सुम्पन्छु। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।